प्रभुले समुद्रलाई भन्नुभयो अरे, समुद्र, अब म तिमीभित्र माछा राख्छु भनेर। माछालाई राख्नुको लागि माछाको भण्डार, माछाको संसार कहाँ हो भन्दा पानी हो। अनि समुद्रलाई भनेर परमेश्वरले, म माछा राख्छु तिमीभित्र। माछालाई बनाइसकेपछि त्यसलाई राख्नु ठाउँ हुनु पऱ्यो नि त। अनि त्यसको ठाउँ चाहिँ माटोमाथि होइन नि त, त्यसको ठाउँ चाहिँ पानी। अनि समुद्रमा परमेश्वरले विभिन्न जीव, के अरे, विभिन्न तरिकाको, विभिन्न जातको माछा बनाएर पठाइदिए। सेकेन्ड कुरा, परमेश्वरले वनस्पतिहरू, रुख वृक्ष रोप्नु लागि, रुख वृक्ष लाउनु लागि परमेश्वरले भूमिलाई सोध्यो, म तिमीभित्र चाहिँ वनस्पतिहरू, फलफुलको पौधापातहरू म उमार्छु है, भूमिलाई सोधे अरे। तारा नक्षत्र सबै राख्नु लागि नि गगनलाई सोधे। गगन भनेको चाहिँ नि आकाश हो। आकाश चाहिँ एउटा लेयर हो नि त। लेयरलाई भनेर सबै कुरो चाहिँ म तिमीमाथि राख्छु। जब मान्छे बनाए नि, मान्छे बनाउनु पहिला नि परमेश्वरले न त समुद्रलाई सोध्यो, न त भूमिलाई सोध्यो, न त गगनलाई सोध्यो, न त कुनै चिजलाई सोध्यो। उहाँले आफैमा सोध्यो, आओ अब हामी मनुष्यलाई बनाउनेछौँ। अनि उहाँले आफ्नै रूप, आफ्नै स्वरूप हामीलाई दिनु। अनि हामी चाहिँ परमेश्वर जस्तै छौँ। हालेलुया। हामी परमेश्वर चाहिँ होइनौँ, तर उहाँ जस्तै छौँ। र उहाँले भन्नुभयो, तिमी मेरो नेचरमा र मेरो क्यारेक्टरमा छौ। परमेश्वरले बनाउँदाखेरि, हामीलाई बनाउँदाखेरि कसैलाई सोध्नु भएन, आफैले आफैलाई सोधेको छ। धेरै परमेश्वरको सल्लाह थियो, आओ हामी मिलेर मनुष्यलाई बनाउनेछौँ, मानिसलाई बनाउनेछौँ। अनि परमेश्वरले मानिस बनाएको छ। यस कारणले गर्दाखेरि बाइबलमा यसो लेखेको छ, तिमीले मलाई चुनेको होइन है, मैले तिमीलाई चुनेको, मैले तिमीलाई चुनेको। हालेलुया।